Yo guys, welcome back to my channel. आज मसँग एउटा यस्तो इन्ट्री लेभलको बजेट फ्रेन्डली सानो क्युट गाडी छ नि, तपाईहरु अब आफ्नो फोर व्हीलरको जर्नी सुरु गर्दै हुनुहुन्छ अथवा अलरेडी तपाईहरुको घरमा ठुल्ठुलो गाडीहरू छ अनि एउटा सानो गाडीको खोजीमा हुनुहुन्थ्यो भने चाहिँ तपाईहरुको लागि यो एउटा पर्फेक्ट चोइस हुन सक्छ है। आजको भिडियोमा म तपाईहरुलाई देखाउँछु तपाईहरुको फोर व्हीलरको जर्नी स्टार्ट गर्दाखेरि तपाईहरुले यो गाडीमा के के चाहिँ फिचर पाउनुहुन्छ अनि त्यसपछि सिटी राइडमा हिँड्नको लागि हाम्रो डे टु डे लाइफमा हिँड्नलाई कस्तो चाहिँ हुन्छ, यो गाडीमा कतिको चाहिँ सुइटेबल हुन्छ, क्यापेबल छ कि छैन भन्ने कुरा चाहिँ आजको यो भिडियोमा डिस्कस गर्नेछौँ। यो चाहिँ हो BAW को E7 Pro। अब यो BAW नयाँ कम्पनी जस्तो लाग्छ भने चाहिँ यो चाहिँ नयाँ कम्पनी होइन, चाइनाको one of the oldest company हो। पहिला पहिला मिलिट्री भेहिकलहरूलाई पार्ट पूर्जाहरू बनाउने काम गर्थ्यो यो बेजिङ अटो वर्कसपले चाहिँ। अनि पछि पछि हुँदै गएपछि चाहिँ आफ्नै गाडीहरू निकाल्न थाल्यो। यसको ट्रकहरू पनि छ, मिलिट्री भेहिकलहरू अझै पनि छ। राम्रोसँग थाहा छ गाडी कस्तो हुनुपर्छ र के गरी बनाउनुपर्छ भनेर। अनि BAW को यो फर्स्ट मोडल चाहिँ होइन है नेपालमा, योभन्दा अगाडि BAW को ब्रम्पी भन्ने मोडल हामीले अलरेडी देखिसकेको छौँ नेपाली बजारमा। सानै गाडी भए पनि व्हिल बेस चाहिँ 7.4 फिटको पाउनुहुन्छ। पछाडिपट्टिको चक्का हेर्नु कति पछाडिसम्म छ अनि अगाडिको चक्का सकेसम्म अगाडि नै राख्न खोजिएको छ, जसले गरेर चाहिँ क्याबिन स्पेस एकदमै ठुलो छ। पाँचजना चाहिँ आरामले बस्न सक्नुहुन्छ सानै गाडी भए पनि। 14 इन्चको एलोय व्हिल छ सबै चक्कामा। अनि त्यसपछि चक्काको वाल पनि हेर्नुहुन्छ भने एकदम मोटो मोटो खालको छ। अनि 170 mm को ग्राउन्ड क्लियरेन्सले गरेर चाहिँ नेपालको अफ रोडदेखि लिएर नेपालको पट होल्सदेखि लिएर त्यसमा परिहाल्यो भने पनि टायर बिग्रिने चान्स, मुनि छुने चान्स चाहिँ निकै कमै छ। पछाडिपट्टिको चक्कामा तपाईँको ड्रम ब्रेक भए पनि अगाडिपट्टिको चक्कामा चाहिँ तपाईँहरूले डिस्क ब्रेकै पाउनुहुन्छ। अनि अझै अगाडि आएर हेर्दाखेरि चाहिँ तपाईँहरूले यसमा हेडलाइट चाहिँ हेलोजन हेडलाइट पाउनुहुन्छ अनि day time running light DRL पनि BAW भनेर मजाको अगाडिको बलेको पाउनुहुन्छ है। अनि त्यसपछि यसको नाकामा हेर्नुहुन्छ भने चाहिँ यहाँ चाहिँ चार्जिङ पोर्ट छ, यो चाहिँ फास्ट चार्जिङ पोर्ट हो। तपाईँहरूले 30देखि 80% लानलाई यो गाडीलाई चाहिँ लगभग 50देखि 60 मिनटसम्म चाहिँ आरामले चार्ज भइसक्छ यो गाडी। माथिपट्टि हेडलाइट भए पनि साइड लाइट चाहिँ तल सेपरेटली छ। अनि अगाडिपट्टि अलिकति ग्रिलहरू पनि छ यसको एसीको रेडिएटरहरू कुल गर्नको लागि। अनि हल्का फुल्का डिजाइनकै कुरा गर्ने हो भने चाहिँ कता कता यो हल्का बक्सी टाइपको पनि छ, हल्का सार्प एजेसहरू पनि छ। अनि एउटा सिटी कारमा हुनुपर्ने क्युट कर्भ्सहरू पनि छ, कस्तो मिलेको छ भनौँ न। सबै डिजाइनको एउटा कम्बिनेसन टाइपको डिजाइन चाहिँ हामीले ओभरअल गाडीमा देख्न सक्छौँ। माथिपट्टि हेर्नुभयो भने एन्टिना पनि छ यसको। अनि तपाईँहरूले सिटी कारमै पनि बोनलेस वाइपरहरू पनि पाउनु भएको छ है। अब यसको डिक्की साइज कत्रो रहेछ भनेर मैले कति सर्च गरेँ त्यो कहीँ पनि भेटिनँ, तर म अट्ने खालको डिक्की साइज चाहिँ पाउनुहुन्छ है। तपाईँहरूले एउटा ठिकठाक खालको यो सिटी कारमा हुने खालको डिक्की साइज चाहिँ पाउनुहुन्छ। अनि यसको पुरै सिटलाई सुताउन पनि मिल्छ अझै ठुलो डिक्की बनाउनको लागि। अनि यहाँनिर हामीले हेर्ने हो भने चाहिँ माथिपट्टि एउटा स्पोइलर पनि छ। अनि पछाडिको पट्टिको ग्लासहरू चाहिँ सबै टिन्टेड छ। यो पछाडिको ग्लास सबै टिन्टेडमा पाउनुहुन्छ। पछाडिपट्टि पनि BAW को लोगो भइहाल्यो। अनि पछाडिपट्टि चाहिँ तपाईँहरूले एउटा क्यामेरा पनि पाउनुहुन्छ। ओभरअल गाडीभित्र पार्किङ सेन्सर कतै पनि नभए नि क्यामेराले चाहिँ अलि हेल्प गर्छ कि तपाईँहरूलाई ब्याक गर्नुभएको बेला चाहिँ। अनि उतापट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ E7 Pro भन्ने मोडलको नाम पनि छ। हेलोजन तपाईँहरूको हेडलाइट भए पनि अरू सबै लाइटहरू चाहिँ तपाईँहरूले एलइडीमै पाउनुहुन्छ यो गाडीमा। भित्रपट्टि छिर्ने बित्तिकै तपाईँहरूलाई एउटा कुरा नोटिस हुन्छ कि यसको एक्सिलेटरमा प्लस र ब्रेकमा माइनस देख्नुहुन्छ यहाँनिर होइन। अनि अर्को कुरा नोटिस हुने भनेको चाहिँ यसको यो मोबाइल होल्डर हो क्या। यो ठुलो एउटा अगाडिको सेन्टर डिस्प्ले जस्तो देखिने ठाउँको अलिकति साइडमा चाहिँ मोबाइल होल्डर पनि छ, जसमा तपाईँहरूले नेभिगेसनहरू पनि लाउन सक्नुहुन्छ होइन। मोबाइल राखेर होरिजेन्टल भर्टिकल जस्तो पोजिसनमा पनि राख्न सक्नुहुन्छ। अनि यसको यो लगभग 9-10 इन्चको यसको मल्टिमिडिया स्क्रिन छ, जसबाट चाहिँ तपाईँहरूले गीत सुन्नेदेखि लिएर घडी टाइम हेर्नेदेखि लिएर गाडीको बारेमा हल्का फुल्का फङ्सनहरू चलाउनुदेखि लिएर सबै थोक गर्न सक्नुहुन्छ। अनि इन्स्ट्रुमेन्ट क्लस्टर चाहिँ यसको लगभग 5-6 इन्चको छ यहाँनिर, सानो ठिकठाक खालको। यसमा चाहिँ तपाईँहरूको इनर्जी कति खाइरहेको छ, कति किलोवाटमा रिजेन भइरहेको छ, त्यो सबै हेर्न सक्नुहुन्छ कि। अनि लगभग गाडीहरूको TPMS देखाउनुदेखि लिएर एभ्रिथिङ यो स्क्रिनमा देखाइ नै हाल्छ। यो बिचको बटनहरू देख्नुहुन्छ यहाँनिर, यो चाहिँ एसी कन्ट्रोल बटनहरू। खासै त्यस्तो मिनिमल डिजाइन भनेको पनि छैन है, बटनहरू अलि धेरै छ यहाँनिर। एसी कन्ट्रोलहरू भयो, तल यो गियर सेलेक्टरहरू भयो, ड्राइभ, रिभर्स, न्युट्रल, अनि यसमा स्पोर्ट मोड पनि छ है। अनि भित्र छिरिसकेपछि चाहिँ स्टार्ट स्टप बटन थिच्नुपर्छ तपाईँहरूले गाडीलाई रेडी मोडमा लानको लागि। अनि पछाडिपट्टि ड्रम ब्रेक भएर चाहिँ तपाईँहरूले इलेक्ट्रिक पार्किङ ब्रेक चाहिँ पाउनुहुन्न, यहाँनिर म्यानुअल ह्यान्ड ब्रेक भइहाल्यो हाम्रो। अगाडिको यो ड्यासबोर्ड हेर्ने हो भने चाहिँ अलिकति कलर अप्सन चाहिँ दामी लाग्यो कि मलाई। यो क्रिम कलरमा अलिकति यो खै के हो ब्राउन ब्राउन खालको कलर छ यहाँनिर। जे होस् सबैतिर तपाईँहरूले हार्ड टचै पाउनुहुन्छ। इभन यो स्टियरिङ will पनि तपाईँहरूको हार्ड टचै छ। अनि स्टियरिङ विलबाट चाहिँ तपाईँहरूको मल्टिमिडिया चलाउनु पर्ने हुन्छ। भोल्युम कन्ट्रोलदेखि लिएर एभ्रिथिङ तपाईँहरूको यिनीहरूबाट गर्न सक्नुहुन्छ, फोन उठाउनेदेखि लिएर राख्नेदेखि लिएर सबै थोक। अनि अरू भनेको चाहिँ यो स्क्रिनको साइडमा यहाँनिर दुईवटा युएसबीको पोर्ट छ क्या, त्यो चाहिँ चार्जिङ अप्सन भयो। मैले यता तलतिर हेर्दाखेरि देखेको थिइनँ कि यहाँनिर तल छ कि भनेर, ए यसमा त 12 भोल्टको सकेट मात्रै रहेछ, अब यसैबाट चार्ज गर्नुपर्ने होला भनेको थिएँ। अनि कति बेला कुदाउँदा कुदाउँदा आँखा यहाँ पुगेर मैले देखेको कि यहाँनिर। अनि अहिले मैले यहाँ क्यामेरा चार्ज गरिरहेको छु। अनि यसमा तपाईँहरूले ग्लोभ बक्स चाहिँ पाउनुहुन्न, तर यहाँनिर सानो नेट चाहिँ छ है केही सामानहरू राख्नको लागि। अरू कम्पार्टमेन्टको कुरा गर्ने हो भने चाहिँ डोरको साइडमा 1 लिटरको बोतल अलि कोचेरै हाल्न पर्ने हुन्छ। अनि त्यसपछि अरू एक्स्ट्रा कम्पार्टमेन्ट छ, अनि अझै धेरै सामान अटाउनको लागि चाहिँ। अनि यो बिचमा तपाईँहरूले हेर्नुहुन्छ भने अझै केही सामानहरू अझै पनि राख्न सक्नुहुन्छ यहाँनिर। अनि त्यसपछि त्यति हो कम्पार्टमेन्ट चाहिँ हाम्रो। अनि माथि हेर्नुभयो भने यो म्यानुअल डिमिङ आइआरभिएम भयो। अनि यहाँनिर भित्रको लाइट पनि पाउनुहुन्छ है तपाईँहरूले। ड्राइभर साइडलाई चाहिँ एउटा भेनिटी मिरर पनि छ भने प्यासेन्जर साइडलाई चाहिँ भेनिटी मिरर पाउनुहुन्न। अनि म्यानुअल डोर खोल्नको लागि ह्यान्डलहरू भइहाल्यो। अनि अलिकति धेरै प्यानो ब्ल्याकहरू छ कि त्यसले गर्दा चाहिँ अलिकति प्रिमियम फिनिस दिइरहेको छ। यो डोरको साइडहरूमा भयो, यहाँ तल, अनि त्यसपछि ड्यासबोर्डमा पनि यहाँनिर प्यानो ब्ल्याक छ। जो दुईवटा एयर ब्याग छ है यसमा, तपाईँहरूले ड्राइभरलाई र प्यासेन्जरलाई गरेर दुईवटा एयर ब्याग पाउनुहुन्छ। अनि सिटहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ फेब्रिक सिट पाउनुहुन्छ, नट त्यस्तो साह्रो छैन है, हल्का गिलिक गिलिक टाइपकै छ, तपाईँहरू आरामले बस्न सक्नुहुन्छ यसमा। तपाईँहरूले गाडी किनिसकेर यसलाई लेदर सिट बनाउनु भयो भने चाहिँ अलि मेन्टेन गर्न चाहिँ सजिलो हुन्छ है यसलाई। अनि यो एसी भेन्टहरू पनि छ यहाँनिर, हुन्छ नि म्यानुअल कन्ट्रोल गर्नुपर्ने। अनि यो ड्यासबोर्डमा क्या मजाले मिलेको छ कि यो गोलो गोलो साइडको एसी भेन्टहरू चाहिँ मलाई क्या क्युट लाग्यो यो। अनि बिचमा तपाईँहरूको पाइ नै हाल्नुहुन्छ। अनि एसी पनि एकदम राम्रोसँग चल्छ है, त्यो not AC दियो अनि क्याबिन चिस्याउन धेरै टाइम लाग्ने भन्ने चाहिँ छैन, एकदम एफिसियन्ट छ यसको एसी। अनि क्याबिन पनि एकछिनमा चिसो बनाइहाल्छ। अनि त्यसपछि एउटा यो सानो गाडी भइसकेपछि सानो चेपतिर लगेर राख्यौँ भने कहिलेकाहीँ ड्राइभर साइडको ढोका खोल्न सक्नु भएन भने यहीँबाटै हामी प्यासेन्जर साइडपट्टिबाट निस्किन पनि सक्छौँ कि त्यति सजिलो हुन्छ यहाँनिर बिचमा केही कन्सोलहरू नभएपछि चाहिँ। अब यही मेरो हाइटमा पछाडिपट्टि गएर बसेर हेरौँ है हामी। मेरै सिट हाइटमा पछाडिपट्टि आएर बस्दाखेरि पनि लेगरुम चाहिँ मजाको पाउनुहुन्छ। त्योभन्दा नि मजाको लाग्यो भने चाहिँ यसको हेडरुम हो क्या। अघि ड्राइभर सिटमा नि हेर्नुभएको थियो हेडरुम कति धेरै थियो कि, हेडरुम चाहिँ मस्त छ है यसमा। तपाईँहरूलाई अलिकति अँध्यारो ठाउँमा बसे जस्तो चाहिँ फिल हुन्छ, त्यो किन भन्दाखेरि चाहिँ यसको टिन्टेड ग्लासहरूले गरेर पछाडिपट्टि चाहिँ त्यति धेरै लाइटहरू अलि आउँदैन, तर नट त्यो पुरै अन्धकारमा क्लस्ट्रोफोबिक हुने टाइपको चाहिँ अलि छैन है। अनि अगाडिको जस्तै सिट फिनिस तपाईँहरूले पछाडिपट्टि पनि पाउनुहुन्छ, कुसन एकदम मजाको भएको। अनि पछाडिपट्टि दुईवटा एडजस्टेबल हेडरेस्ट पनि पाउनुहुन्छ। अनि बिचमै बस्नुहुन्छ भने पनि कुसन चाहिँ मजाको छ क्या, लिचिक लिचिक गर्ने खालको नाइस लाग्यो। सानो हम्प चाहिँ छ यहाँ बिचमा। अनि एउटा कप होल्डर छ यहाँ बिचमा, सेन्टर कन्सोलमा एउटा कप होल्डर पनि पाउनुहुन्छ पछाडिपट्टि मान्छेलाई चाहिँ, तर पछाडिपट्टि कुनै चार्जिङ अप्सन चाहिँ छैन। अनि डोरको साइडमा हेर्ने हो भने चाहिँ हाम्रो 1 लिटरको बोतल होइन, यहाँनिर केही कागजहरू मात्रै हाल्न मिल्ने ठाउँको कम्पार्टमेन्ट चाहिँ यहाँ साइडमा छ। पछाडिपट्टि चाहिँ यसमा दुईवटा सिट बेल्ट पाउनुहुन्छ है तपाईँहरूले। आइसोफिक्स चाइल्ड सपोर्टहरू पनि छ, तपाईँहरूले चाइल्ड सिट ल्याएर यहाँ राख्न पनि सक्नुहुन्छ। अनि अरू भनेको चाहिँ हाम्रो ग्राब ह्यान्डल छ यहाँनिर, टक्क ग्राब ह्यान्डल छ, कोट ह्याङ्गर पनि छ यहाँनिर। अरू चाहिँ खासै त्यस्तो केही छैन है। पछाडिको सिसा हेरौँ है कति खुल्छ। ऊ यति मात्रै बाँकी हुनु, क्या फास्ट खुल्यो यार। फेरि हेरौँ है, क्या फास्ट खुल्दो रहेछ कि। अनि यति चाहिँ बाँकी हुँदो रहेछ, तर यहाँनिर ठुलो साइजकै विन्डो पाउनुहुन्छ पछाडिपट्टि, बाहिर बसेर हेर्नुहोस् या यस्तै नाइस सही हो। नगरकोटको माथि आएर गाडी खिच्दैछु होइन, रमाइलो छ कि यो ठाउँ, एकदम रमाइलो लाग्छ मलाई चाहिँ। अब ढिला नगरिकन यसलाई कुदाउन थालिहालौँ हामी। अब यो गाडीलाई कुदाउनको लागि चाहिँ तपाईँहरू भित्र आएपछि यहाँनिर स्टार्ट स्टप बटन छ, यसलाई थिच्नुभयो भने गाडी टक्क रेडी मोडमा जान्छ। अनि कहिलेकाहीँ चाहिँ धेरै बेरसम्म गाडी अनै छ भने चाहिँ यो स्टार्ट स्टप बटन थिच्दाखेरि स्टार्ट हुँदैन, रेडी मोडमा जाँदैन। त्यसको लागि चाहिँ तपाईँहरूले फेरि चाबीमै यहाँनिर अनलक बटन थिचिसकेपछि बल्ल यो रेडी मोडमा जान्छ। अनि चाहिँ हामीले गियर डाउन गरेर अनि कुदाउन सक्छौँ है यसलाई। अनि फेरि भित्र बस्ने बित्तिकै फर्स्टमा तपाईँहरूलाई नोटिस हुने भनेको चाहिँ अलिकति कुदाउन थालिसकेपछि चाहिँ हल्का इन्सुलेसन चाहिँ अलिक कमै छ है यो गाडीमा। तपाईँहरूले बाइकहरू पास भएको सुन्नुहुन्छ। अनि एभ्री हाम्रो सबै सिटी कारहरू हेर्ने हो भने सबै कारहरूमा प्रब्लम चाहिँ यही हो, मजाले इन्सुलेट गरेको हुँदैन। अब त्यो त्यति बजेटमा कति खोज्ने भन्ने हुन्छ। तर एकचोटि कुद्न थालिसकेपछि चाहिँ फेरि स्मुथ चाहिँ लास्टै स्मुथ हुन्छ है। एभ्री इलेक्ट्रिक गाडीहरू एकदम स्मुथसँगले कुद्छ क्या, त्यो काहीँ कुहीँ घाइँघुइँ पनि हुँदैन, कतैबाट केही आवाजहरू आउने हुन्छ नि, गियर चेन्ज गर्नुपर्ने यताउता केही पर्दैन। यो पनि फुल्ली अटोमेटिक भइहाल्यो। अघि त्यहाँ मैले तपाईँहरूलाई देखाइहालेँ प्लस माइनस, तपाईँले प्लस दाब्नुभयो भने स्पिड बढ्दै जान्छ, माइनस दाब्नुभयो भने ब्रेक लाग्छ। त्यो चाहिँ एकदम मजाको क्या, त्यो क्युट फिचर सानो। अनि अरू अझै साउन्ड आउने भनेको चाहिँ तपाईँहरूलाई यो हुन्छ नि गाडी ओभरअलबाट यसो खाल्टाखुल्टीतिर जाँदाखेरि तपाईँहरूले पनि सुन्नुभयो होला यहाँ गुडुडुडु गरेको हो, त्यस्तो सानो सानो साउन्डहरू चाहिँ तपाईँहरूलाई आइरहेको छ है। अनि अहिले गाडीमा हेर्ने हो भने चाहिँ 79% ब्याट्री रहेछ होइन। अब यो 79%ले यसो हेरौँ यहाँनिर कति किलोमिटर चाहिँ हामी गुड्न सक्छौँ भनेर। अनि टिपिएमएस पनि देखाइरहेको छ कि यहाँनिर, त्यो चाहिँ सही लाग्यो मलाई। यति सानो गाडीमा तपाईँहरूले टिपिएमएस फङ्सन पनि पाउनुहुन्छ, अनि इबिडी, एबिएस सबै पाउनुहुन्छ, जे होस् एन्टिलक ब्रेकिङ सिस्टमहरू एभ्रिथिङ पाउनुहुन्छ। सेफ्टी चाहिँ हल्का फुल्का दिएको छ यो गाडीमा। अनि त्यसपछि दुईवटा एयरब्याग पनि भइहाल्यो त्यो अझै सेफ बनाउनको लागि। अनि सिटीमा कुदाउनलाई ओके, तपाईँहरूको टर्निङ रेडियस ठिकठाकै पाउनुहुन्छ, सानो गाडी हुन्छ नि, सानो सानो गल्लीहरूतिर लान एकदमै सजिलो भइ नै हाल्यो। अनि त्यहाँमाथि यसमा स्पोर्ट मोड, ड्राइभ मोड पनि दुईवटा पाउनुहुन्छ, एउटा नर्मल भइहाल्यो, इको छ एउटा, अनि एउटा स्पोर्ट मोड भनेर छ। अनि त्यसलाई लाउनको लागि पनि लिभरबाटै लाउनुपर्छ हाम्रो। लिभर चाहिँ सही लाग्यो क्या मलाई यहाँनिर। हामीले स्पोर्ट मोड खासै हालिराख्न नि पर्दैन यसलाई, नर्मल नेपाली बाटोमा इको मोडले नै सबैतिर तानि नै हाल्छ यसको। अब सस्पेन्सनहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ पिच रोडमा त ओके, त्यस्तो हाम्रो धेरै लच्किने खालको सस्पेन्सन चाहिँ अलि छैन, हल्का स्टिफै छ। अनि यसको ग्राउन्ड क्लियरेन्सलाई पनि अझै हेल्प गर्छ क्या त्यसले गरेर चाहिँ। अनि सानो गाडी, सानो will base, ground clearance त्यति भए पनि त्यो मुनि छुने चान्सेसहरू चाहिँ अलिक कमै हुन्छ क्या यो गाडीमा चाहिँ, र त्यो will base सानो भएर चाहिँ। अझ ग्राउन्ड क्लियरेन्स धेरै भयो अनि त्यसपछि will base अझै लामो भयो भने त्यो धेरै भएको ग्राउन्ड क्लियरेन्सले खासै मतलब पनि राख्दैन। अनि सानो ग्राउन्ड क्लियरेन्स अनि सानै will base भयो भने त्यो धेरै will base भन्दा नि राम्रो हो कि त्यो भने चाहिँ तपाईँहरूको खाल्टाखुल्टीतिर छुने चान्स चाहिँ निकै कम हुन्छ है यसमा। अरू भनेको चाहिँ हाम्रो एक्सिलेटरको रेस्पोन्सहरू चाहिँ हल्का ठिकठाक पावरफुल फिल हुन्छ गाडी। यति सानो गाडी यस्तो पावर ननिस्केला जस्तो लाग्ने होइन, तर इलेक्ट्रिकमा इन्स्ट्यान्ट टर्क आउँछ नि त, अनि त्यो सानो पुस चाहिँ फिल हुन्छ क्या तपाईँहरूलाई यत्रो सानै गाडीमा पनि। अनि खाल्टाखुल्टीतिर हाल्दाखेरि पनि देख्नुभयो नि त्यति धेरै लच्किँदैन कि गाडी, एकचोटि ढ्याक्क बसिसकेपछि बस्यो बस्यो, त्यहाँबाट फेरि उठेर फेरि तल बस्ने भन्ने चाहिँ छैन यसमा। सानो गाडी भएपछि भिजिबिलिटीको त खासै हामीले कुरा गरिरहनु पर्दैन, यहाँनिर हुन्छ नि सबै थोक आरामले देखिहालिन्छ, यताउता टाउको फर्कायो गाडी सकिसक्यो कि, यति सानो हुन्छ। अनि त्यो भएर कुदाउनलाई अप्ठ्यारो भन्ने चाहिँ हुँदैन कि यो गाडी। नयाँ ड्राइभर हुनुहुन्छ, गाडी भर्खरै किन्दै हुनुहुन्छ, अनि त्यसपछि ओहो नयाँ गाडी किन्न आँटेको ला के हुने हो कसो हुने हो भनेर चाहिँ टेन्सन नलिँदा पनि हुन्छ कि सानो गाडी तपाईँहरूले आरामले चलाउन सकि नै हाल्नुहुन्छ। त्यहाँमाथि ब्याक क्यामेरा पनि छ यसमा, त्यसले गर्दा चाहिँ अझै तपाईँहरूलाई ब्याक गरेको बेला हेल्प पनि गर्छ। अरू भने चाहिँ यसको टप स्पिड 100 किलोमिटर भनेर कम्पनीले क्लेम गरेको छ। अनि अहिले अब यो काठमाडौँको बाटोमा त्यही 50भन्दा माथि त कहीँ नै कुदाउने हो र, अनि त्यति 50को स्पिड त एकछिनमा पुगिहाल्छ। अनि त्यसलाई कन्सट्यान्ट मेन्टेन गरेर राखिरहन पनि मिल्छ क्या, त्यो पनि भइहाल्यो। अनि यहाँनिर यसको यो इन्स्ट्रुमेन्ट क्लस्टरमा चाहिँ तपाईँहरूको कति एक्सिलेटर कति थिच्नु भएको छ अनि रिजेन कति भइरहेछ भनेर त्यो सबै देखाउँछ क्या, त्यो चाहिँ नाइस लाग्यो, जस कति धेरै कुराहरू देखाउँछ। अनि मोटरमा कति एम्पियर गइरहेको छ, कति भोल्टेजमा चलिरहेको छ, अनि मोटरको टेम्परेचर के कस्तो छ भनेर सबै कुरा यहीँ अगाडिपट्टि देखिहालिन्छ। अनि टिपिएमएस अहिले पनि देखाइरहेको छ यसमा। अरू हाम्रो यो बिचको स्क्रिन भनेको चाहिँ मल्टिमिडिया चलाउनको लागि भइहाल्यो, त्यसमा ठिकठाक बज्छ यसको स्पिकर, not to good भनौँ हाम्रो, अब त्यस्तो राम्रो चाहिँ एक्सपेक्ट नगरौँ हामी होइन। अब सानै गाडी भए पनि यसमा चाहिँ तपाईँहरूले अब फास्ट चार्ज पाइसकेपछि चाहिँ भ्याली बाहिरै लानुभयो भने पनि एकदमै सजिलो हुन्छ क्या। 22.29 किलोवाट आवरको ब्याट्री छ, त्यसले 260 किलोमिटरको रेन्ज क्लेम गरेको छ कम्पनीहरूले। त्यति नै त ठ्याक्कै नदेला, तर त्यसको पनि भिडियो चाहिन्छ, त्यसको पनि भिडियो हेर्न मन छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर राख्नु होला, तल कमेन्टमा भन्नु होला है, म त्यो भिडियो लिएर आउनेछु। यो सानो सिटी कारलाई हामीले भ्याली बाहिर लगेर फास्ट चार्ज गर्दै चलायो भने चाहिँ कस्तो फिल हुने रहेछ त्यो एक्सपिरियन्स म तपाईँहरूलाई सेयर गर्छु। अनि एउटा सिटी कार भइकन चाहिँ सिटी कारमा हुनपर्ने कुरा भनेको चाहिँ ठुलो धेरै स्पेस भन्दाखेरि पनि प्र्याक्टिकलिटी हो कि अब हाम्रो सिटीमा कुदाउँदाखेरि चाहिँ कस्तो हुन्छ यो हुन्छ नि, हाम्रो डे टु डे लाइफमा कतिको चाहिँ हेल्प गर्छ हामीलाई भन्ने हो नि त। अनि एक त सानो गाडी छ, तपाईँहरू गल्लीतिर लाँदाखेरि त्यसलाई त नो प्रब्लम, तपाईँहरू जहीँ पनि लान सक्नुहुन्छ। अनि त्यसपछि ग्रोसरीहरू किनेर लिएर आउनुहुन्छ भने चाहिँ अगाडितिर ग्रोसरीहरू पनि राख्न सक्नुहुन्छ है तपाईँहरूले। डिक्की सानो पछाडिपट्टि भइहाल्यो, अथवा बच्चाहरू बोकेर हिँड्नु मन छ भने पनि चाइल्ड सपोर्टहरू भइहाल्यो, आइसोफिक्स चाइल्ड सपोर्टहरूले गरेर चाहिँ हाम्रो बच्चाहरूलाई लिएर हिँड्नलाई होस् वा सानो अब स्मल फ्यामिलीहरू हुनुहुन्छ भने फ्यामिलीसँगै कतै आउटिङ जानलाई चाहिँ मजाले पुग्छ क्या यो गाडीमा। अनि त्यहाँमाथि अब त्यो 22.29 किलोवाट आवरको ब्याट्री भनेको यत्रो ठुलो ब्याट्री हो नि, यसमा अब 7 किलोवाट आवर बढी थप्यो भने टाटा नेक्सनको जत्रो ब्याट्री हुन्छ कि। अब ऊ बेलामा टाटा नेक्सनको 29 अथवा 30, 32 किलोवाट आवर त्यस्तै कतिको ब्याट्री थियो, त्योभन्दा अलिकति कम मात्रै हो क्या यसमा। अनि यो प्राइसमा त्यत्रो गाडीको जत्रो ब्याट्री तपाईँहरूले पाइराख्नु भएको छ कि, which is really good. अनि प्र्याक्टिकलमा अझै हेल्प गर्नको लागि चाहिँ अब फोर विलर भएपछि चाहिँ त्यो हामीलाई बाहिरको धुवाँ धुलोको टेन्सन भएन, पानी पर्दाखेरिको टेन्सन भएन हुन्छ नि। त्यो अब बर्खा सिजन आउँछ, गर्मी हुन्छ, गर्मी हुँदाखेरि एसी पनि भयो, अनि त्यहाँ माथि जाडो सिजनमा हिटर पनि छ क्या। कति सिटी कारहरूमा हामीले हिटर पाइरहेको हुँदैनौँ, यसमा चाहिँ तपाईँहरूले हिटर पनि पाउनुहुन्छ, एसी पनि पाउनुहुन्छ। अनि रियर will drive भएपछि चाहिँ जुन अगाडिपट्टि मोटर नहुँदाखेरिको आनन्द हुन्छ नि, त्यो फिल हुन्छ कि यसमा पनि रियर will ड्राइभको फाइदा हुन्छ। अब त्यो फाइदा चाहिँ अलिकति ठुलो मोटरहरूमा अझै धेरै फाइदा हुन्छ, तर यो सानो मोटरमा चाहिँ तपाईँहरूको के हुन्छ भन्दाखेरि चाहिँ अगाडिको टायर अलिक कमै घिस्रिन्छ कि। अगाडिको टायरको काम भनेको तपाईँहरूको स्टियरिङ will steer गर्ने मात्रै हुन्छ कि, पछाडिको टायरले ठेलेपछि चाहिँ अगाडिको टायरको काम भने स्टियर गर्ने मात्रै हुन्छ। त्यो भएपछि चाहिँ यो टायर खिने जुन हुन्छ नि त्यो पनि इभेनली रूपमा खिइन्छ क्या। त्यो अगाडिकै मात्रै खिएर सकिने, पछाडिको चाहिँ जस्ताको तस्तै रहने, त्यस्तो अलिक कमै हुन्छ है यस्तो गाडीहरूमा चाहिँ। एउटा इन्ट्री लेभलको गाडी भएपछि चाहिँ अलिकति बजेट फ्रेन्डली पनि हुन्छ कि। बजेट फ्रेन्डली चाहिँ कसरी भन्दाखेरि अब यसमा धेरै झालाकमिलिकहरू केही छैन, फिचरहरू त्यति धेरै कुराहरू छैन, त्यो नहुनुको फाइदा पनि छ क्या। अब त्यो फिचर नभएपछि त्यो फिचर बिग्रिँदैन क्या। तपाईँहरूलाई सिटीमा चाहिने कुराहरू मात्रै छ क्या, तपाईँहरूको डेली लाइफमा युजफुल हुने कुराहरू मात्रै हुन्छ यसमा। अनि त्यसपछि यसलाई चार्जै गर्नु पऱ्यो भने पनि लगभग 280 285 रुपियाँ जति लाग्छ क्या हामीले घरमा चार्ज गऱ्यौँ भने, अनि फुल चार्ज गऱ्यौँ भने। अब त्यसलाई तपाईँहरूले केही नभए नि 3-4 दिनसम्म त आरामले पुग्छ भ्यालीभित्र त्यति चार्ज गरिसकेपछि। अब त्यो हिसाब लाउने हो भने त लगभग 50 रुपियाँ 50-60 रुपियाँ जस्तो पर्छ हामीलाई दिनको क्या यसको बत्तीको पैसा मात्रै। अनि त्यतिमा हामी पुरै एउटा त गाडीको लग्जरी फिल गरेर हिँड्न सक्छौँ, अर्को त यो बाहिरको एलिमेन्ट्स यो धुवाँ धुलोबाट एकदम बचेर हिँड्न सक्छौँ क्या इन्ट्री लेभलको गाडीमा। सानै गाडी अब तपाईँहरूले पेट्रोल किन्नुभयो भने त्यसमा कति धेरै मुभिङ पार्ट्सहरू हुन्छ, कति धेरै कुराहरू हुन्छ, के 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 सानो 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 कुराहरू बिग्रिरहेको हुन्छ क्या। अनि त्यहाँमाथि सर्भिसिङमा लानु पऱ्यो, सर्भिसिङ गर्दैखेरि कस्टै कति धेरै जान्छ। लगभग एकचोटि सर्भिसिङ गर्ने कस्टले त यसको इलेक्ट्रिसिटी बिल एक वर्षसम्मलाई पुग्छ क्या तपाईँहरूलाई। नर्मल हाम्रो घर अफिस गर्नुभयो, सानो एकछिन कहिले कहिले काहीँ अकल झुकल घुम्न जानुभयो भने चाहिँ लगभग सर्भिसिङ गर्ने पैसाले तपाईँहरूको एक वर्षसम्म चाहिँ यसको इलेक्ट्रिसिटीको बिल थाम्छ क्या, अरू पेट्रोल गाडी हेर्ने हो भने चाहिँ। अनि धेरै नै बजेट फ्रेन्डली हुन्छ कि एकचोटि गाडी किनिसकेपछि धेरै कुराहरूको टेन्सन लिइराख्न पनि पर्दैन कि इलेक्ट्रिकमा चाहिँ एउटा प्लस पोइन्ट त्यो पनि हो। अनि अहिले म सिटीमै कुदाउँदैछु, सिटीमै कुदाउँदाखेरि यो ट्राफिक स्राफिक अनि अलिकति जामसाम हल्का फुल्का अफ रोड अलि यो हेर्ने हो भने अहिले 74% चार्ज अझै बाँकी छ क्या। अनि म हिँडिसकेँ होला लगभग 15 किलोमिटर जति, जस म तपाईँहरूलाई त स्क्रिनमा हालिदिन्छु, त्यो तपाईँहरू हेर्नु होला कति पर्सेन्ट खाइरहेको छ के छ भनेर। अनि अलि अगाडिपट्टिबाट चाहिँ नगरकोट जाने उकालो आउँछ, हो त्यो उकालोमा पनि हेरौँ कति चाहिँ एफिसियन्ट रहेछ यसको मोटरहरू, कति चाहिँ दिने रहेछ। अनि त्यो उकालोबाट फेरि हामी ओह्रालो पनि झरौँ, ओह्रालोमा कति रिजेन हुने रहेछ त्यो पनि थाहा हुन्छ। जस सर्ट खालको एउटा तपाईँहरूलाई रेन्ज टेस्ट पनि हुन्छ, अनि अनुमान लगाउन सक्नुहुन्छ अब गाडी किनिसकेपछि कति चाहिँ पाउने रहेछु मैले भनेर। त्यसले गरेर चाहिँ तपाईँहरू इनकेस कतै गइहाल्नुभयो भने चाहिँ हल्का फुल्का क्यालकुलेसन गरेर चाहिँ हिँड्न सक्नुहुन्छ। अनि सुरु सुरुमा इलेक्ट्रिक गाडी चलाउँदै हुनुहुन्छ भने चाहिँ क्यालकुलेसन गर्नै पर्ने हुन्छ है, तपाईँहरूको उकालो कति पर्छ, ओह्रालो कति पर्छ, तपाईँहरूको ब्याट्रीले कति धान्ने हो के हो भनेर चाहिँ क्यालकुलेसन गर्नुपर्छ। अनि पहिला पहिला अझै धेरै क्यालकुलेट गर्नुपर्थ्यो, तर अहिले चाहिँ चार्जिङ नेटवर्कहरू यति धेरै छ, नेपालभरि यति धेरै चार्जिङ नेटवर्कहरू भइसकेको छ, त्यो हामीले त्यस्तो धेरै दिमाग लाउने गरी क्यालकुलेट गर्न पनि पर्दैन। अहिले चाहिँ म ठ्याक्क नगरकोट उक्लिने ठाउँको अलिकति तल आइसकेको छु, जस बेसमा आइसकेको छु। यहाँबाट चाहिँ उकालै उकालो पर्छ। अनि गाडीमा हेर्नुहुन्छ भने चाहिँ 73% चार्ज छ। अब यहाँबाट माथि पुगिन्जेलसम्ममा हेरौँ है त कति चाहिँ दिने रहेछ, उकालोमा चाहिँ कति खाने रहेछ यो सानो गाडीले भनेर हामीलाई त्यो थाहा हुन्छ। अनि त्यसपछि हाम्रो नर्मल नेपाली रोडको यस्तो हुन्छ नि घुमाउरो रोडहरूमा के कस्तो पर्फर्म गर्ने रहेछ नि म तपाईँहरूलाई सेयर गर्छु है त। हल्का एक्सिलेटरमा हल्का भारी फिल भइसक्यो कि मलाई यो उकालो आउने बित्तिकै। अनि यहाँनिर एनर्जी कन्जम्सन पनि बढेको बढै छ, मैले एक्सिलेटर अलिक धेरै थिचिरहेको छु, त्यो मलाई फिल भइरहेको छ। अनि यहाँ यसको डिस्प्लेमा पनि देखाइरहेको छ त्यो कुरा चाहिँ। अलिक घुम्तीतिर चाहिँ तपाईँहरूलाई हल्का बढी रोल चाहिँ फिल हुन्छ है यसमा, त्यो गाडी हुन्छ नि अलिकति यस्तो यस्तो भएको त्यो फिल हुन्छ तपाईँहरूलाई, तर not too much क्या, त्यो धेरै हामीलाई गाह्रो हुने गरी गाडीभित्र बस्ने मान्छेहरूलाई नै अप्ठ्यारो हुने गरेको चाहिँ त्यो लेभलको चाहिँ अलि छैन है। आरामले हिँड्नुभयो भने त त्यो पनि हुँदैन। अनि इलेक्ट्रिक गाडी भनिसकेपछि चाहिँ उकालोमा पनि डेन्जरै तान्ने हो कि, तानेको तानै गरिदिने, तानेको ताने। अब बिस्तारै आएको छैनौँ हामी, अघिदेखि लगभग 38, 40, 45को स्पिड मेन्टेन गरिरहेको छु मैले होइन। अनि नगरकोट जाँदाखेरि यो उकालो चाहिँ अलिकति डेन्जरै उकालो लाग्छ कि मलाई। अनि अब यहाँनिर मैले रोकेँ भने पनि तपाईँहरू नयाँ ड्राइभर हुनुहुन्छ भने अर्को एउटा फङ्सन, अर्को एउटा फिचर, पुरानै ड्राइभर हुनुहुन्छ भने पनि अलिकति सजिलो बनाउनको लागि चाहिँ यसमा हिल होल्ड पनि छ क्या। हामीले अब मैले ब्रेक थिचिरहेको छु, मैले हल्का ब्रेक छोडेँ भने गाडी आफै अड्केर बस्छ क्या यो। अनि एक्सिलेटर दिने बित्तिकै गाडी उठ्छ। नाइस हो यो चाहिँ। अनि त्यो ह्यान्ड ब्रेक तानिरहनु पर्ने यताउता त्यो केही पर्दैन क्या, त्यो ढुक्क हुन्छ, एउटा पिस अफ माइन्ड हुन्छ नि नर्मल गाडी कुदाउने मात्रै। त्यो चाहिँ सही हो है, सानो सानो कुराहरूले हेल्प गर्छ क्या तपाईँहरूलाई, जस्ट त्यो फिचर पनि छ यसमा चाहिँ। अनि अहिले यस्तै घुम्तीहरूतिर जाँदैखेरि अब यो रियर will drive भएर चाहिँ मैले पुरै एक्सिलेटर थिच्दाखेरि पनि स्टियरिङमा भारी फिल हुँदैन कि, त्यो एउटा कम्फर्ट लेभलै छुट्टै हुन्छ रियर will भइसकेपछि। यति सानो गाडी रियर विलमा आएको छ क्या, नेक्स्ट लेभल हो। अनि त्यो अझै रियर will ड्राइभको बारेमा अझै थाहा पाउनको लागि के हुने रहेछ, रियर will ड्राइभहरू कस्तो हुने रहेछ भनेर अझै थाहा पाउनु मन छ भने चाहिँ म यहाँ आई बटनमा तपाईँहरूलाई एउटा लिङ्क हालिदिन्छु, त्यो लिङ्कमा क्लिक गरेर तपाईँहरू चेक गर्न सक्नुहुन्छ है त। ल अहिले चाहिँ नगरकोटको अलिकति हाइट ठाउँमा आइसकेँ म। जस यताबाट उता जानुभयो भने नि ओह्रालै ओह्रालो, अघि आमा उकालै उकालो आएको, अब फेरि त्यही ओह्रालो गएर हेरौँ है त। अनि गाडीमा हेर्नुहुन्छ भने चाहिँ 75% चार्ज रहेछ है, जो 75% चार्ज रहेछ यहाँनिर। अनि स्क्रिनमा आउँछ है तपाईँहरूलाई उकालो जाँदाखेरि चाहिँ कति दिने रहेछ यसले भनेर। अब फेरि ओह्रालो जाउँ, यही ब्याट्रीमा ओह्रालो जाउँ। ओह्रालो जाँदाखेरि चाहिँ हामीले कति पाउने रहेछौँ अथवा कति रिजेन हुने रहेछ है त, कति किलोमिटर ओह्रालो जाँदाखेरि त्यो थाहा हुन्छ हामीलाई। अनि यसमा चाहिँ तपाईँहरूको रिजेन लेभल भनेर हुँदैन, एउटै मात्रै रिजेन हुन्छ। तपाईँहरूले एक्सिलेटर छोड्ने बित्तिकै यसले जति रिजेन हान्नुपर्ने त्यो फुल रिजेन हानि नै हाल्छ। अनि स्पिड बढे अनुसारले चाहिँ यहाँनिर एम्पियर पनि बढ्दै जान्छ क्या। कति लगभग मैले अहिलेसम्म पाएको यसमा भने चाहिँ 25 एम्पियरसम्म चाहिँ, -25 एम्पियरसम्म चाहिँ यसले हान्छ, which is really good. त्यो भने चाहिँ हाम्रो लगभग 7 किलोवाट, 7 किलोवाटले चार्ज हाने जस्तो हो क्या त्यो भने चाहिँ। अनि हल्का ब्रेकमा खुट्टा लगिसकेपछि चाहिँ त्यो रिजेन लेभल अझै बढ्दै जान्छ क्या। तपाईँहरूले एक्सिलेटर छोड्ने बित्तिकै रिजेन त हान्छ, अनि ब्रेक थिच्नेपछि अझै धेरै रिजेन हान्छ क्या। जस नगरकोटको सबैभन्दा तल आइपुगिसकेको छु म। अनि अहिले गाडीमा 59% ब्याट्री छ। अनि यो हेर्ने हो भने चाहिँ अलिक कम रिजेन भयो कि जस्तो लाग्छ हामीलाई होइन, तर होइन है। हामी अघि माथि खिच्ने क्रममा चाहिँ अब त्यो गाडी फेरि पछाडि लगेर फेरि अगाडि लगेर फेरि पछाडि दुई तिनचोटि ओहोरदोहोर गर्नुपर्छ। अनि राखिरहेको ठाउँमा एसीहरू चलिरहेको थियो, के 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 भइरहेको थियो होइन। अनि यो हिसाब लाउने हो भने चाहिँ अब मेरो अन्दाजमा चाहिँ यो लगभग 2.5 किलोमिटर ओह्रालो जाँदाखेरि चाहिँ 1% रिजेन हुन्छ जस्तो लागिरहेको छ है मलाई जे होस्। अनि 59% भयो, लगभग 61 चाहिँ पुग्नुपर्ने थियो यो अहिले ओह्रालो आउँदाखेरि हामीले 2% चाहिँ माथि नै खेर फालेछौँ कि जे होस्। कस्तो लाग्यो त तपाईँहरूलाई यो BAW को E7 Pro model? मैले तपाईँहरूलाई कुदाएर देखाइहालेँ, तपाईँहरूको डेली लाइफमा सुइटेबल हुन्छ कि हुँदैन यति फिचर भएको गाडी। काठमाडौँको गल्ली गल्लीमा पुग्न सक्ने नै रहेछ, मैले तपाईँहरूलाई त्यो पनि देखाइहालेँ। के के फिचर पाउनु हुने रहेछ त्यो पनि देखाइहालेँ। अनि त्यसपछि रेन्ज पनि हल्का फुल्का टेस्ट पनि भइहाल्यो। अब यो पुरै भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला नि। यस्तै यस्तै अरू भिडियोको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरेर राख्नु भन्दै आजको लागि चाहिँ बाई।